हामी यो पहाडको आज चाहिँ म तपाईँको थम्बनेलमा पनि यो पहाडकै नक्साहरू देखाउनेछु दर्शकहरू। र मेयर साहब लगायत यो माथिको चुली यहाँ यस्तो म तपाईँहरूलाई यही नै देखाउनेछु। र दर्शकहरू, र यसरी धरानको अवलोकनसँगै यो धरानदेखि देखिने रमणीय दृश्यहरू छन्। र दर्शकहरू, यो दृश्यले मान्छेलाई मनमोहित बनाइएका छ र सदैव यही हेर्नुको निम्ति पनि धेरैजना पर्यटकहरू चाहिँ धेरै लाखौँको भिडमा यहाँ पर्यटकहरूको भिड आउने गरेका छ दर्शकबिनहरू। अहिले हामी चिन्दे डाँडाको आसपासमा छौँ दर्शकबिनहरू। र केटाहरू पुरा गफ हान्दैछ दर्शकबिनहरू। यहाँ आज साधारण सभा केटाहरूको चाहिँ आज भोकले टाट पल्ट्याएको छ, केटाहरूको पुरा गफ हानेर चाहिँ बसिरहेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। ल ल यसरी केटाहरू पुरा बिल्ला हान्दै बस्दैछ केटाहरूको है। ल दर्शकबिनहरू, यो रमणीय दृश्य हेर्ने आज मौका जुरेको छ, बादलले पनि ठ्याक्कै छोडेका छन्। र दर्शकबिनहरू, र यसरी सबै आज समयले पनि ठ्याक्कै साथ दिएको र यसरी तपाईँको यो दर्शकबिन नमस्ते। म सधैँ चाहिँ धरान 4 अनलाइन खबरमा उपस्थित भएको जानकारी गराउन चाहन्छु दर्शकबिनहरू। आज म सुङनिमा पारुहाङको यहाँ उद्घाटन गरेका ठाउँमा, शिलान्यास गरेको ठाउँमा छु दर्शकबिनहरू। यहाँ देख्न सक्नुहुन्छ यो पारी देखिएका भेटार, गैरी गाउँ, पारी दानाबारी, दर्शकबिनहरू यसरी देखिएका ठाउँ यो यति रमणीय ठाउँ छ दर्शकबिनहरू। यसमा चाहिँ सुङनिमा पारुहाङको शिलान्यास गरिराख्नु भएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र दर्शकबिनहरू, यो रमाइलो डाँडा काँडा सहित यो हाम्रो माथि पहाडका सिनहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो यति राम्रो छ, यति रमाइलो छ दर्शकबिनहरू। र दर्शकबिनहरू, यहाँ धेरै टाढा टाढाका सिनहरू पनि देख्न सकिन्छ दर्शकबिनहरू। र दर्शकबिन, यो अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो ठ्याक्कै तपाईँको चिने डाँडा यो धरान 20 मा पर्छ, धरान उपमहानगरपालिका 20 नम्बर वार्डमा पर्छ दर्शकबिनहरू। र हामी अहिले ठ्याक्कै यो शिलान्यास गरेको ठाउँमा आइपुगेका छौँ। यो शिलान्यास गरेको ठाउँ यहाँ हो अनि दर्शकबिनहरू देख्न सकिन्छ यसरी। कन्ने केटाहरू कम त छिटो कुदेको छ कन्ने केटाहरू, आम्मा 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 आम्मा। दर्शकबिनहरू, यो डाँडा काँडासँग रमाएका ठाउँहरूमा हामी देख्न सक्छौँ सुङनिमा पारुहाङको प्रतिमा चाहिँ यहाँ ब्यानर देख्न सक्नुहुन्छ दर्शकबिनहरू। र दर्शकबिनहरू, यो डाँडा काँडा नै हाम्रो अमूल्य सम्पत्ति हो दर्शकबिनहरू। यो पारी देखिएको डाँडा दानाबारी डाँडा, पत्रङबारी हुँदै हुँदै यो धरान उपमहानगरपालिकाभित्र चाहिँ दर्शकबिनहरू यहाँ देख्न सकिन्छ। यो सुङनिमा पारुहाङको प्रतिमा यहाँ बनाउँदै गरेका ठाउँहरू दर्शकबिनहरू, यस्तो राम्रो ठाउँ छ दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ। मेयर हर्का साम्पाङज्यूको परिकल्पना लगायतका यहाँका विभिन्न हाम्रा जात जाति बसेका ठाउँहरूमा यहाँ चाहिँ यति राम्रो बनिराखेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र दर्शकबिन, यहाँ तपाईँको चाहिँ यो पारी गाउँहरू यसरी देखिएको छ दर्शकबिनहरू, यो राम्रो छ। र दर्शकबिनहरू, यसलाई चाहिँ अब सत्यनली भन्नुपर्दाखेरि चाहिँ यो सुङनिमा पारुहाङ को प्रतिमा चाहिँ यो चिन्दे डाँडा धरान बिचमै चाहिँ किन भन्दाखेरि यहाँदेखि अवलोकन गर्दाखेरि धरान पनि साह्रै राम्रो देखिने दर्शकबिनहरू, रमाइलो ठाउँ। र यस्तो पहाडको यहाँदेखि माथि तपाईँको सिलामसाकमा राखेको डाँडा यो माथि, र यहाँ तपाईँको एसियाकै ठुलो तपाईँको चाहिँ बुद्धको भन्छ लामाको गुम्बा बन्दै गरेको ठाउँहरू चाहिँ यहाँ। र पारी हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको पारी चाहिँ तपाईँको विष्णुपादिका विष्णुपाउ, योदेखि पारी भन्ज्याङदेखि पारी विष्णुपाउ र यता देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो सबै तल धरान 17 को चाहिँ नि प्लेसहरू देखिन्छ दर्शकबिनहरू। औ दर्शकबिनहरू, यहाँ चाहिँ तपाईँको अहिले यो सबै गरेर सिसी क्यामेराहरू पनि यो चोरले पनि दुःख दिएर भनेको फटाहरूले चाहिँ दुःख दिएर सिसी क्यामेराहरू पनि सबै हालिसकेका अहिलेको अवस्थाहरू छ। यो सुङनिमा पारुहाङको प्रतिमा स्तम्भमा राख्ने ठाउँमा चाहिँ। र यो धरानको लोकेसनहरू चाहिँ यस्तो छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। यो धरान भेली यस्तो छ। र दर्शकबिनहरू, यहाँ अब बनाउने कामहरू पनि अब धमाधम हुन्छ भन्ने चाहिँ बुझ्नुमा आउँछ दर्शकबिनहरू। यो यति राम्रो हाम्रो पहाडको लोकेसनहरू छ भने दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यो सधैँ हेरिरहँ जस्तो लाग्ने ठाउँहरू चाहिँ यहाँ चाहिँ तपाईँको क्रिएट भएको छ दर्शकबिनहरू। यो यसरी पहाडको वरिपरि पहाडको बिचमा चाहिँ तपाईँको यो सुङनिमा पारुहाङको स्तम्भ चाहिँ राख्ने भनिएको छ दर्शकबिनहरू। र यो ठाउँहरूलाई चाहिँ यसरी घेराबन्दी गरेर राखिएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। हामी यो पहाडको आज चाहिँ म तपाईँको थम्बनेलमा पनि यो पहाडकै नक्साहरू देखाउनेछु दर्शकबिनहरू। र मेयर साहब लगायत यो माथिको चुली यहाँ यस्तो म तपाईँहरूलाई यही नै देखाउनेछु। र दर्शकबिनहरू, र यसरी धरानको अवलोकनसँगै यो धरानदेखि देखिने रमणीय दृश्यहरू छन्। र दर्शकबिनहरू, यो दृश्यले मान्छेलाई मनमोहित बनाइएका छ र सदैव यही हेर्नुको निम्ति पनि धेरैजना पर्यटकहरू चाहिँ धेरै लाखौँको भिडमा यहाँ पर्यटकहरूको भिड आउने गरेका छ दर्शकबिनहरू। अहिले हामी चिन्दे डाँडाको आसपासमा छौँ दर्शकबिनहरू। र केटाहरू पुरा गफ हान्दैछ दर्शकबिनहरू। यहाँ आज साधारण सभा केटाहरूको झन् आज भोकले टाट पल्ट्याएको छ, केटाहरूको पुरा गफ हानेर चाहिँ बसिरहेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। ल ल यसरी केटाहरू पुरा बिल्ला हान्दै बस्दैछ केटाहरूको है। ल दर्शकबिनहरू, यो रमणीय दृश्य हेर्ने आज मौका जुरेको छ, बादलले पनि ठ्याक्कै छोडेका छन्। र दर्शकबिनहरू, र यसरी सबै आज समयले पनि ठ्याक्कै साथ दिएको र यसरी तपाईँको यो दृश्यहरू मैले देखाउने तपाईँहरूलाई सफल भएँ। र दर्शकबिनहरू, यो यस्तो ठाउँ छ, यस्तो ठाउँ छ पारी यसरी झिलिमिली चाहिँ तपाईँको चाहिँ नि यो पहाडले घेरिएका यति राम्रो चाहिँ ठाउँहरू छन् भने दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ चिन्दे डाँडा भनिन्छ। हुन त अब राज्यको तर्फबाट गरेका नीतिहरू चाहिँ नराम्रो हुन्छ। यो देख्दै गरेको यो माथि देखेको भ्यू टावर हो। महिनामा 10 जना मान्छे पनि यहाँ चढ्दैन, तर करोडौँ रुपियाँ चाहिँ यहाँ फालिएको देखिन्छ दर्शकबिनहरू। यो पार्टी चलाउनुको फन्ड चलाउनुको निमित्त पनि यो गरेको जस्तो लाग्छ, तर करोडौँ रुपियाँ चाहिँ यही ठाउँलाई मेयर साहबले राज्यको एउटै एकै रुपियाँ ढुकुटी नलाईसम्म गरी मेयर साहबले गर्नुभएको छ दर्शकबिनहरू। धरान उपमहानगरपालिकाको विकासको लागि चाहिँ मेयर साहबको ठुलै नै योगदान देखिन्छ दर्शकबिनहरू। यो 19 करोड चाहिँ तपाईँको पैसा उठाइसक्नु भएको छ मेयर साहबहरूले। यो चाहिँ सबै राज्यको एकै रुपियाँ बेगर उहाँहरूले गर्नुभएको देखिन्छ। त्यो भएको हुनाले दर्शकबिनहरू यसरी सबै यसरी तपाईँको चाहिँ नि भएको हामीले बुझ्नुमा आउँछ दर्शकबिनहरू। र दर्शकबिनहरू, यो ठाउँलाई जति हेरे पनि हेरौँ हेरौँ लाग्ने र हेरिराखेका जुन एउटा दिमागमा सेट भएका छन् त्यही जस्तो मलाई चाहिँ लाग्छ दर्शकबिनहरू। जतिपल्ट आएर हेर्दाखेरि पनि यो डाँडा काँडाहरू चाहिँ यति राम्रो छ र हेरिरहँ जस्तो लाग्छ दर्शकबिनहरू। र यसको चिन्ताजनक वस्तु चाहिँ के छ भन्नुहुन्छ भने यहाँका बाटो अलिकति राम्रो नभएको, यो बाटोलाई सुधार ल्याउनु पर्ने र अब यो राज्यले कहिले यसलाई चाहिँ सुधार ल्याउँछन् र राम्रो हुन्छ भन्ने खालको सोचहरू। र सुङनिमा पारुहाङको स्थापना पनि यहाँ बस्ने भएको हुनाले मेयर साहबको प्रतिबद्धतालाई हामीले जहिले पनि मध्यनजर गर्न सक्छौँ। दर्शकबिनहरू, यो चिन्ने डाँडामा अहिले विकासको धेरै विकास चाहेको छ र यहीँ नै गुम्बा पनि छ र यहाँ ठुल्ठुलो सिलाम साकमाका उहाँहरू पनि राखिएको देखिन्छ दर्शकबिनहरू। र यसरी भएकोमा राज्यले पनि पक्कै पनि ध्यान दिनुपर्छ भन्ने हाम्रो सोच र हामी सोचिराखेको पनि छौँ। र त्यस्ता परिकल्पनासँग जोडिएका धेरै कुराहरू यो तपाईँहरू यहाँ चिन्ने डाँडामा आएपछि धरानलाई चाहिँ यसरी देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो हाम्रो धरान र यो धरानसँग जोडिएका कुराहरू हामी धेरै सोचमा छ र मेयर साहबले पनि सोच्नुभएको होला। र योभन्दा पहिले चाहिँ यहाँबाट प्याराग्लाइडिङ पनि उडाइएका थियो, केही विवादले यहाँ रोकिएको थियो दर्शकबिनहरू। प्याराग्लाइडिङका चाहिँ धेरै कामहरू चाहिँ अलिकति त्यस्तो राम्रो नभएको जस्तो हामीलाई लाग्छ। र प्याराग्लाइडिङकै ग्रुपले धरान 4 दानाबारीदेखि पनि प्याराग्लाइडिङ उडाइसकेको छ, तर त्यहाँ पनि त्यस्तै खालका विवाद भएर उहाँहरू अहिले ब्याक हुनुभएको छ। दर्शकबिनहरू, विकास र विनाश सँगसँगै कुदेका हुन्छन्। ती विनाशसँग जोडिएका कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ र विकास साँच्चीकै विकास गर्ने र विकासको नाममा विनाश गर्ने धेरै तत्त्वहरू छन्। यहाँदेखि चाहिँ नागरिकहरू सावधान पनि हुनुपर्छ जस्तो मलाई लाग्छ दर्शकबिनहरू। यसै सेरोफेरोमा हामी कुरा गर्दै गर्दाखेरि यही चिन्ने डाँडाको सेरोफेरोमा हामी कुरा गरिरहेको छौँ र धरान उपमहानगरपालिकाभित्र रहेका ती जति पनि भएका संरचनाहरू छन्, यी यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ दर्शकबिनहरू। र आजको कार्यक्रमदेखि मैले तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि दर्शकबिनहरू, मेरो च्यानल हेरिराख्नुभएका धरान 4 अनलाइन खबर हेरिराख्नुहुने सम्पूर्ण मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो आभार व्यक्त प्रकट गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, बाई।